लन्डनबाट सिङ्गापुरका लागि उडेको सिङ्गापुर एयरलाइन्सको जहाजभित्र एकाएक ठूलो हंगामा मचियो। 37,000 फिटमा बैंककको एयर स्पेसमा उडिरहेको जहाज अचानक 6,000 फिट तल खस्यो। सिटमा बसेर बिहानको नास्ता खाने तयारी गरिरहेका यात्री एकाएक सिटबाट उछिटिन थाले। कैयौं यात्री खाना पस्किने टेबुलमा ठोक्किन पुगे। आखिर अचानक के भयो, कोही कसैले केही सोच्नै सकिरहेको थिएन। लगेज ब्याग भुइँमा छरपष्ट थिए। अक्सिजन मास्क झरेको थियो भने पंखाका प्यानल भाँचिएर झुन्डिएका थिए। कसैको रगत बगिरहेको थियो त कसैको दाँत झरेको थियो। कसैको हात मर्केको थियो त कसैको टाउको ठोकिएर चिच्याइरहेका थिए। दुर्घटनाका कारण हार्ट अट्याक भएर एकजनाको तत्कालै ज्यान गयो भने कैयौं घाइते भएका थिए। आखिर अचानक के भएको थियो त सिङ्गापुर एयरलाइन्सको जहाजमा? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी लन्डनबाट सिङ्गापुर आइरहेको जहाजभित्र अकस्मात कसरी विपत्ति सिर्जना भयो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 2024 मे 21 बिहान 2:45 जाँदा लन्डनको हिथ्रो विमानस्थलबाट सिङ्गापुर एयरलाइन्सको बोइङ 777-300ER फ्लाइटले उडान भर्यो। मौसम सफा थियो, सम्पूर्ण कुरा सामान्य रूपले चलिरहेको थियो। उडान भरेको केही समयमै जहाज 36,000 फिटभन्दा माथिको अल्टिच्युडमा पुग्यो। जहाज 211 जना यात्रु र 18 जना चालक दलसहित सिङ्गापुरका लागि उडेको थियो। जहाज आफ्नो गतिमा उडिरहेको थियो र यात्रीहरू केही समयमै गन्तव्यमा पुग्ने प्रतीक्षामा थिए। तर टेक अफ गरेको करिब 10 घण्टापछि अचानक जहाजभित्र यस्तो हंगामा मचियो कि यसको कसैले कल्पनासम्म गरेका थिएनन्। जहाज हिन्द महासागरको आकाशमा पुगेपछि सिटमा बसिरहेका यात्रु एकाएक उछिटिन थाले भने पंखा र अक्सिजन मास्कका प्यानल भाँचिएर झुन्डिन थाले। खाना पस्किने टेबुल उछिटिए भने सबै सरसामान छरपष्ट भए। हेर्दा हेर्दै कैयौं घाइते भए। एकजनाको त तत्कालै मृत्यु भयो। तर त्यहाँ के भइरहेको छ भन्ने कसैले पत्तो पाएका थिएनन्। 37,000 फिटको उचाइमा उडिरहेको जहाज एकाएक 6,000 फिट तल खसेर 31,000 फिटमा आइपुगेको थियो। वास्तवमा जहाजमा ठूलो टर्बुलेन्स उत्पन्न भएको थियो। टर्बुलेन्स उत्पन्न भएपछि सिङ्गापुर एयरलाइन्सको उक्त जहाज अचानक तल खसेको थियो। त्यसपछि जहाज थाइल्यान्डको बैंककमा आकस्मिक अवतरण गराइएको थियो। अब तपाईको मनमा पनि लागिरहेको होला, आखिर यो टर्बुलेन्स भनेको के हो र यो जहाजमा कसरी उत्पन्न हुन्छ? हवाई यात्रामा रहेका यात्रुले जहाज टर्बुलेन्समा फस्दा अकस्मात हुत्तिएको र हल्लिएको अनुभव गर्ने गर्दछन्। टर्बुलेन्सले उडिरहेको जहाज हल्लाउन र अकस्मात उचाइ तलमाथि पुर्याइदिन सक्छ। अधिकांश टर्बुलेन्स बादलमा उत्पन्न हुन्छ। बादलभित्र हावाले जहाजलाई तल वा माथि धकेलिरहेको हुन्छ। प्राय वायुको त्यस्तो प्रवाह सामान्य खालको हुन्छ, तर मेघ गर्जन गराउन सक्ने ठूला बादलमा हावाको चर्को प्रवाह हुँदा मध्यम वा कडा टर्बुलेन्स उत्पन्न हुन्छ। कहिलेकाहीँ बादल बिनै पनि टर्बुलेन्स उत्पन्न हुन सक्छ। यस्तो टर्बुलेन्सलाई क्लियर एयर टर्बुलेन्स भनिन्छ। देख्न र पत्ता लगाउन नसकिने हुँदा यस प्रकारको टर्बुलेन्स निकै खतरनाक हुन्छ। Clear air turbulence jet stream अर्थात् तीव्र गतिमा बहेको वायुको आसपासमा उत्पन्न हुन्छ। 40,000देखि 60,000 फिटको उचाइमा हावा यस्तो अवस्थामा रहेको हुन्छ। जेट स्ट्रिमको वायु र वरपरको वायुको गतिमा 100 माइल प्रति घण्टाको भिन्नता हुन सक्छ। सुस्त गतिमा बहेको वायु र तीव्र गतिमा बहेको वायुका बीच जेट स्ट्रिम आसपास घर्षण हुँदा टर्बुलेन्स उत्पन्न हुन्छ। यदि तपाईँ जहाजमा युरोपबाट उत्तर अमेरिका जाँदै हुनुहुन्छ भने यस्तो अवस्थालाई पुरै छल्न निकै कठिन हुन्छ। समग्रमा भन्नुपर्दा टर्बुलेन्स धेरै प्रकारका हुन्छन्, तर प्राय सबै टर्बुलेन्स हावाकै गति परिवर्तन हुँदा उत्पन्न हुने गर्दछ र त्यसबाट जहाजभित्र ठूलो झड्का महसुस हुने गर्दछ। अब एकछिन टर्बुलेन्स कति खतरनाक हुन्छ भन्ने पनि जानौँ। यसले कति क्षति पुर्याउन सक्छ भन्ने कुराको निर्धारण त्यो कति शक्तिशाली छ भन्नेमा निर्भर गर्दछ। यदि कुनै जहाज 1 मिनेट मात्रै तलमाथि भयो भने यसलाई साधारण टर्बुलेन्स भनिन्छ। यस्ता साधारण टर्बुलेन्स धेरै पटक महसुस गर्न सकिन्छ। यदि जहाज 5 मिटर तलमाथि भयो भने त्यसलाई मध्यम खाले टर्बुलेन्स भनिन्छ। यस्तो अवस्थाले यात्रीहरूलाई निकै अत्याउने गर्दछ।
यदि जहाज 30 मिटरभन्दा धेरै तलमाथि भयो भने यसलाई गम्भीर प्रकारको टर्बुलेन्स भनिन्छ। यो निकै खतरनाक हुन्छ। सिङ्गापुर एयरलाइन्सको जहाज 6000 फिट तल खसेको थियो। पाइलटले यस्ता टर्बुलेन्सबाट बच्न धेरै काम गर्न सक्छन्। वास्तवमा जहाजको निर्माण टर्बुलेन्स थेग्न सक्ने गरी गरिएको हुन्छ। टर्बुलेन्सका कारण जहाज नै ध्वस्त हुने सम्भावना भने हुँदैन। पाइलटहरूले सकेसम्म टर्बुलेन्स छल्न खोज्छन्। टर्बुलेन्समा पर्न लाग्दा सिटबेल्ट बाँध्ने सङ्केत गरिन्छ। विज्ञहरूका अनुसार टर्बुलेन्सले कहिलेकाहीँ जहाजको संरचनामा पनि क्षति पुर्याउन सक्छ। कडा टर्बुलेन्स यात्रुहरूका लागि खतरनाक हुन सक्छ। सिटमा बस्दा पेटी नबाँधेका यात्रीहरू जहाजभित्रै सिटबाट उछिटिन सक्छन्। टर्बुलेन्सबाट जोगिन पाइलटहरूले विभिन्न उपाय अपनाउने गर्दछन्। जहाज उडाउनु अघि पाइलटले मौसमसहित उडानसँग सम्बन्धित विभिन्न जानकारी र पूर्वानुमान प्राप्त गर्दछन्। कुन हवाई मार्गबाट जाने भनेर योजना बनाउनका लागि उनीहरूले त्यस्ता सूचनाको अध्ययन गर्दछन्। उनीहरू सकेसम्म मेघ गर्जन र हावाहुरी हुने बाटो छल्न खोज्छन्। तर क्लियर एयर टर्बुलेन्स छल्न त्यति सजिलो छैन। सोही मार्गमा भएका अन्य जहाजले पनि टर्बुलेन्स भए नभएको जानकारी दिन्छन्। यसरी जानकारी पाउँदा पाइलटले त्यस्तो स्थान छल्छन् वा टर्बुलेन्सबाट पर्न सक्ने प्रभाव घटाउन आफ्नो जहाजको गति घटाउँछन्। चालक दलका सदस्यहरूलाई पनि टर्बुलेन्स उत्पन्न हुँदा के गर्ने भनेर तालिम दिइएको हुन्छ। अब यस्तो अवस्थामा यात्रुहरूले आफ्नो सुरक्षाका लागि के गर्नुपर्छ भन्नेतर्फ लागौं। यात्रुहरूले बेल्ट बाँधेर सिटमा बसिराख्नुपर्छ र गरुङ्गा सामान बाहिर निकाल्नु हुँदैन। टर्बुलेन्स कहिले र कहाँ उत्पन्न हुन्छ भन्ने अनिश्चित हुन्छ। त्यसैले पाइलटले यात्रुहरूलाई सिटमा पेटी बाँधेर बस्न सुझाव दिन्छन्। केही अनुसन्धानकर्ताहरूले जलवायु परिवर्तनका कारण टर्बुलेन्स हुने सम्भावना बढेर गएको बताएका छन्। सन् 2023मा युके स्थित रेडिङ युनिभर्सिटीका वैज्ञानिकहरूले सन् 1979देखि 2020का बीच नर्थ एटलान्टिक हवाई मार्गमा कडा टर्बुलेन्सको सङ्ख्या 55%ले बढेको पत्ता लगाएका थिए। बढी कार्बन उत्सर्जन हुँदा वायु तातेकाले आकाशमा निकै माथि हावाको वेगमा परिवर्तन हुँदा टर्बुलेन्स वृद्धि भएको निष्कर्ष उनीहरूले निकालेका थिए। अहिले टर्बुलेन्स बढी देखा परेको र त्यसको अर्को कारण हवाई यात्रा गर्ने क्रम बढ्नु पनि हुन सक्ने उनीहरूको निष्कर्ष छ। अहिले आकाशमार्ग व्यस्त हुँदा पाइलटहरूले चाहेर पनि टर्बुलेन्स छल्न नसक्ने अवस्था आउन सक्छ, किनकि पाइलटले आफ्नो जहाज र अर्को जहाज बीच सुरक्षाका लागि निश्चित दूरी कायम राख्नुपर्ने हुन्छ। अब एकछिन टर्बुलेन्सका कारण अहिलेसम्म भएका केही दुर्घटनाका बारेमा पनि चर्चा गरौँ। टर्बुलेन्सका कारण सन् 1975मा ब्युनस आयर्सबाट बारिलेस गइरहेको एरोलिनियास अर्जेन्टिनाज फ्लाइट 670मा रहेका सबै 61 यात्रुको मृत्यु भएको थियो। यस्तै सन् 1987मा तासकन्दबाट शाहरिसब्ज गइरहेको एरोफ्लोट फ्लाइट U505मा टर्बुलेन्स उत्पन्न हुँदा 9 जनाको मृत्यु भएको थियो। सन् 1994मा सिकागोबाट पिटरबर्ग गइरहेको युएस एयर फ्लाइट 427 पनि टर्बुलेन्समा पर्दा त्यसमा रहेका 132 जनाको मृत्यु भएको थियो। त्यस्तै सन् 2001मा अमेरिकन एयरलाइन्सको न्युयोर्कबाट डोमिनिक रिपब्लिक गइरहेको फ्लाइटमा रहेका 260 जनाको मृत्यु भएको थियो। सन् 2008मा सेन्ट लुइस पोटोसीबाट मेक्सिको सिटी गइरहेको निजी फ्लाइट लियर जेट 45 पनि टर्बुलेन्समा पर्दा त्यसमा रहेका सबै 9 जनाको मृत्यु भएको थियो। सन् 2022मा स्पाइस जेटमा पनि यस्तै समस्या भएको थियो। 189 यात्रु रहेको उक्त जहाजको गति अचानक मौसम परिवर्तन हुँदा निकै घटेको थियो। जहाजको गति अचानक 100 नट्स घट्दा जहाजको उचाइ घट्यो। यात्रुहरू आफ्नो सिटबाट उछिटिए। त्यही कारण दुईजना यात्रुलाई गम्भीर चोट लाग्दा आइसियुमा भर्ना गर्नु परेको थियो। संयुक्त राज्य अमेरिकाको नेसनल ट्रान्सपोर्टेसन सेफ्टी बोर्डको तथ्याङ्क अनुसार सन् 2009देखि 2022को बीचमा टर्बुलेन्सका कारण 163 जना यात्री गम्भीर घाइते भएका थिए। अर्थात् यो सङ्ख्या प्रति वर्ष औसत 12 जना हो। यसपटक सिङ्गापुर एयरलाइन्समा भएको घटनामा 73 वर्षका बेलायती नागरिकको मृत्यु भएको छ। उनी पत्नीसँगै यात्रा गरिरहेका थिए। उनकी पत्नी बैंककको अस्पतालमा उपचार गराइरहेकी छन्। केही यात्रुलाई उपचारका लागि बैंककमै छोडेर सिङ्गापुर एयरलाइन्सले अन्य यात्रुलाई उद्धार गरी सिङ्गापुर ल्याएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।